नमस्कार, गुड मर्निङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। नमस्ते, good morning, good morning, welcome, welcome. ल, स्वागत छ है सबैजनालाई। आज चाहिँ हामी चाहिँ विशेष गरी इतिहास रिलेटेड यो जुन चाहिँ पर्सि अब भनेको अब एक दिन मात्रै बाँकी छ, 15 गते जुन प्री क्वालिफाइङ इक्जामिनेसन्सको जुन इक्जाम हुन गइरहेछ त्यसलाई केन्द्रित गरेर मेन मेन फाइनल रिभिजन क्लासहरू भइरहेछ साथीहरू। अब यहाँ लेखाएर त पोसिबल छैन, त्यो तपाईँहरूलाई मैले सुरुकै दिन भनिसकेको छु। अब चाहिँ विश्वको इतिहासमा यहाँ हेर्नुहोस् है के के पढ्नुपर्ने हुन्छ त। यी चाहिँ एउटा चार्ट चाहिँ तपाईँहरू मजाले हेरेर जानुहोला, म्याक्सिमम् क्वेसनहरू यहीँबाट सोध्छ। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, विश्वको इतिहासमा प्रायःजसो हरेक घटनाहरूको, हरेक अब क्रान्तिहरूको, हरेक युद्धहरूको अब उपनामहरू चाहिँ प्रायःजसो सोधिरहेको हुन्छ है। अब उपनामको बारेमा भन्नुपर्दा जस्तै गौरवमय क्रान्तिलाई अर्को के नामले चिनिन्छ त, रक्तहीन क्रान्ति। औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति, फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति, रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति, यस्ता यस्ता उपनाम। र अर्को एउटा नारा हेरेर जानु होला। नारा जस्तै समानता, स्वतन्त्रता र भातृत्व कुन क्रान्तिको या त कुन राज्य क्रान्तिको नारा हो भनेर सोध्यो भने फ्रान्स राज्यको क्रान्ति। जारशाहीको अन्त्य यो कुन क्रान्तिको नारा हो भनेर सोध्यो भने रुसी क्रान्ति। मृत्यु या स्वतन्त्रता अमेरिकी स्वतन्त्रता सङ्ग्राम। र अझै भन्नुपर्दा यिनीहरू कहिलेदेखि कहिलेसम्म चले, तत्कालीन राजा चाहिँ को थिए, ती सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो चार्टमा सबै कुराहरू मैले राखिसकेको छु साथीहरू। सबै भनेको मेन मेन कुराहरू यहाँ छ। अझै तपाईँहरूलाई होइन, मसँग अझै यति कुराहरू मलाई सबै थाहा छ। अनि त्यसपछि चाहिँ अरू फर्दर कुराहरू जुन फाइनल हाम्रो नोट छ नि एपमा, त्यहाँबाट हेर्नुहोला। जस्तै म्याग्ना कार्टामा कतिवटा दफाहरू छ, यसरी क्वेसन सोधिन सक्छ। अब अझै भन्नुपर्दा म्याग्ना कार्टा चाहिँ कतिपटक संशोधन भयो, कुन पत्रमा लेखिएको छ, कुन मिति, मिति त यही आइहाल्यो, 1215 जुन 15 भनेर बुझ्दा हुन्छ म्याग्ना कार्टा। त्यसै गरी गौरवमय क्रान्ति भनेको 1688देखि 79। अझै भन्नुपर्दा औद्योगिक क्रान्तिको बारेमा भन्नुपर्दा 1760देखि 1840, यो 7 8 9 भनेर बुझ्दा हुन्छ। रुसी क्रान्ति 1917, त्यसरी प्रथम विश्वयुद्ध 1914देखि 1918, दोस्रो विश्वयुद्ध 1939 to 1945, अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775 to 1783, भारतीय स्वतन्त्रता सङ्ग्राम 1885 to 1947। अवधि पनि त्यहाँ राखिएको छ साथीहरू। अब कसको विरुद्धमा, तत्कालीन कारण के, महत्त्व पनि यहाँ राखिएको छ, एकचोटि हेर्नुहोला। यति हेरेर जानुभयो भने विश्वको इतिहासबाट प्रायः जसो सोध्ने भनेको एउटा नारा, उपनाम, अवधि। र अझै अब म्याग्ना कार्टामा अब तपाईँहरूलाई के के क्वेसनहरू सोधिदिन सक्छ त, म्याग्ना कार्टा चाहिँ कुन पत्रमा लेखिएको थियो, के को प्रयोग गरेको थियो, र अझै भन्नुपर्दा तत्कालीन राजा को थियो। विशेष गरी सोध्ने भनेको अब म्याग्ना कार्टाबाट अब दफा, कति दफा 63 तपाईँहरूलाई थाहा होला, त्यो क्लासमा पढिसक्नु भएको छ। अरू अरू पनि यो भित्र पनि अरू अरू धेरै कुराहरू छन्, तर यति चाहिँ मेन कुराहरू हो। यो समरी संक्षिप्त यति चाहिँ हेरेर जानु होला है साथीहरू। अब त्यसपछि नेपालको इतिहासमा अब तपाईँहरूको मोडल क्वेसनमै प्रथम राजा र अन्तिम राजा, जस्तै किराँतकालीन प्रथम राजा भनेर क्वेसन सोधेको छ अब मोडल क्वेसनमा, त्योहरू प्रथम राजा र अन्तिम राजा चाहिँ नछोड्नु होला। जस्तै अब यो गोपाल वंश र महिषपाल तपाईँहरूको सिलेबसमा नभए पनि यदि सोधियो भने गोपाल वंशको प्रथम राजा भुक्तमान, अन्तिम राजा जितगुप्त जसलाई यक्षगुप्त पनि भनिन्छ। र यो शासन केन्द्र हेर्नु होला है, मातातीर्थ। त्यसरी महिषपाल बरसिंह, अन्तिम भुवन सिंह, शासन केन्द्र मातातीर्थ। अब किराँत भनेको यलुङ भनेको यलम्बर, अन्तिम राजा गस्ती, यिनीहरूको शासन केन्द्र गोकर्ण, यदि गोकर्ण छैन भने अप्सनमा शङ्खमूल। अब यो सोमवंशी निमिष राजा, अन्तिम भास्कर वर्मा, भास्कर वर्मा छैन भने अनि मात्र भूमि वर्मा, शासन केन्द्र गोदावरी।
सूर्यवंशी भूमिवर्मा, अब यो सूर्यवंशी भूमिवर्मा यहाँ चाहिँ नलेखौँ ल। अब यही अब एक्चुअलमा भन्नुपर्दा अब यो सूर्यवंशी यदि सोधियो भने हुन त यो त अब हाम्रो वंशहरूमा पढ्नु पर्दैन। अब विजय कामदेव हाँडी गाउँ भनेर बुझ्दा हुन्छ। अब यो ठकुरी वंशी भास्करदेव, शङ्करदेव यिनीहरूको शासन केन्द्र त्यस्तो उल्लेख गरिएको छैन। यो लिच्छवी काल मल्लकाल हेर्नु होला। लिच्छवी काल जयदेव प्रथम, जय कामदेव, शासन केन्द्र भनेर स्पेसिफाइड यस्तो कुनै पनि ठाउँ थिएन है। अब अझ भन्नुपर्दा मल्लकालको बारेमा भन्नुपर्दा अरिदेव अन्तिम चाहिँ, अब अन्तिम मल्ल राजा चाहिँ यहाँ जयप्रकाश मल्ल लेखिएको छ, यसलाई सच्याउनु होला साथीहरू, यो मिस्टेक भएको छ। मल्लकालको एकीकृत नेपालको अन्तिम राजा भन्नुपर्दा यो म सच्याएर तपाईँहरूको नोटमा राखिदिन्छु। मल्लकालको अन्तिम मल्ल राजा भन्यो भने एकीकृत नेपालको अन्तिम मल्ल राजा को हो त? यक्ष मल्ल। यक्ष मल्ल। एकीकृत नेपालको अन्तिम मल्ल राजा को हो त? यो नोट गर्नु होला, यक्ष मल्ल। यक्ष मल्लले के गरे त? उपत्यकालाई तीन भागमा विभाजित गरे, कान्तिपुर, पाटन, भादगाउँ। कान्तिपुर जेठो छोरालाई दिए रत्न मल्ल, जसको अन्तिम राजा को भयो त? जयप्रकाश मल्ल। त्यसरी पाटन रणमल्ललाई दिए, अन्तिम राजा तेज नरसिंह मल्ल। त्यसरी भादगाउँ चाहिँ कसलाई दिए त साथीहरू? राई मल्ल, अन्तिम रञ्जित मल्ल हो। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? अरिदेव सबैभन्दा प्रथम, यो सही हो। अरिदेव चाहिँ सबैभन्दा प्रथम, यो सही हो। एकीकृत नेपालको अन्तिम मल्ल राजा सोध्यो भने यक्ष मल्ल, यक्ष मल्ल छैन भने अप्सनमा अनि त्यसपछि रञ्जित मल्ल, रञ्जित मल्ल। किनभने अन्तिमसम्म को जीवित थियो त? यही रञ्जित मल्ल जीवित थियो। अब शाह वंशको बारेमा भन्नुपर्दा कुलमण्डन शाह सबैभन्दा पहिलो शाह उपाधि धारण गर्ने कुलमण्डन शाह, सबैभन्दा अन्तिम ज्ञानेन्द्र, यसरी बुझ्दा हुन्छ है। ल अब लिच्छवी कालमा विशेष गरी चारवटा राजाहरूको बारेमा पढेर जानु होला साथीहरू। यहाँ मैले त्यो राखेको छुइनँ, तर पनि चारवटा राजाहरू एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूको त्यो फाइनल नोटमा होला। एउटा मानदेवको बारेमा पढेर जानु होला। म जुन जुन राजाहरूको बारेमा भनिरहेछु त्यो त्यो राजाहरूको बारेमा हेरेर जानु होला है। मानदेव, अंशुवर्मा, अझै भन्नुपर्दा नरेन्द्रदेव र गुणकामदेव। ल जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ। यो चारवटा राजाको बारेमा पोइन्टहरू पढेर जानु होला। जस्तै मानदेव ऐतिहासिक रूपमा प्रमाणित राजा, मानगृह र भद्र दिवसको निर्माता, सरी मानगृह र चाँगुनारायणको निर्माता। अझै भन्नुपर्दा बुवा धर्मदेव, छोरा महिदेव, गोकर्णमा मानव बस्ती बसाल्ने राजा, नाग र बासुकीको पूजा गर्ने चलन, यस्ता यस्ता पोइन्टहरू चाहिँ मानदेवको बारेमा भयो, अंशुवर्माको बारेमा भयो, नरेन्द्र देवको बारेमा भयो, गुणकामदेवको बारेमा भयो। यो चारवटा राजाको बारेमा हेरेर जानु होला। अब लिच्छवीकालीन विभिन्न पदहरू र अझै भन्नुपर्दा लिच्छवीकालीन विभिन्न अड्डाहरूको बारेमा, कुन अड्डाले के काम गर्थ्यो त्यो पनि, र कुन पदलाई अहिलेको कुन पदसँग तुलना गर्न सकिन्छ त्यो पनि है। जस्तै अब महासर्वदण्ड नायक प्रधान न्यायाधीश, सर्वदण्ड नायक न्यायाधीश, महाबलाध्यक्ष सेनाको प्रधान सेनापति, बलाध्यक्ष दरबारको प्रमुख, राजको अंगरक्षक या त बलाध्यक्ष भनेको सेनापति पनि भन्दा हुन्छ है। प्रधान सेनापति भनेको महाबलाध्यक्ष, दण्डनायक भनेको प्रहरी प्रमुख, अब यो चार बाट भनेको कर असुल गर्ने, त्यसरी गोल्मिक भनेको सेना नायक, भट्ट भनेको सिपाही, नृप महाराज धिराज भट्टारक भनेको राजा, अझ भन्नुपर्दा महासामन्त महामात्य भनेको प्रधानमन्त्री, सामन्त अमात्य भनेको मन्त्री, स्थानीय प्रशासक, यस्ता यस्ता कुराहरू। युवराज भनेको भावी राजा, महाप्रतिहार भनेको राजगद्दी सम्बन्धी प्रमुख व्यक्ति, राजाको हजुरिया भनेर यसरी बुझ्दा हुन्छ है। विभिन्न पदहरू पनि हेरेर जानु होला। सर कमेन्ट हेरिदिनु पर्छ नि भनेर, ल के छ कमेन्ट भन्नुहोस् त। ल जुम गरिदिनु भनेर भन्नुभएको छ। ल ल यहाँ हेर्नुहोस् है, हुन त यो नोट पाइहाल्नुहुन्छ, त्यस्तो त यो नोट चाहिँ तपाईँहरूको एपमा आइहाल्छ एकछिनमा, त्यो टेन्सन नलिनु होला। ल अब चाहिँ क्लियर देखिया छ होला। अब चाहिँ यो मैले जुम गरेँ हेर्नुहोस् त, यो फेरि धेरै जुम भइहाल्छ, यति चाहिँ ठिक छ। ल अब त्यसपछि चाहिँ हामीले के पढ्नुपर्ने हुन्छ त, मैले के भने त लिच्छवीकालीन विभिन्न अड्डाहरू, विभिन्न पदहरू, तिनीहरूको बारेमा हेरेर जानुपर्ने हुन्छ। अब लिच्छवीकालीन दण्डको प्रकार, वागदण्ड भनेको हप्काउने, धिकदण्ड भनेको बेइज्जत गर्ने, वधदण्ड भनेको अङ्गभङ्ग गर्ने, धनदण्ड भनेको जरिवाना गर्ने, सर्वेश्वरन भनेको सबै कुराहरू हरण गर्ने। त्यसै गरी लिच्छवीकालमा भौगोलिक हिसाबले नेपालको विभाजनको बारेमा भन्नुपर्दा लिच्छवीकालमा ग्राम भनेको सानो गाउँपालिका वा सानो गाउँ बस्ती, तल भनेको विकसित गाउँपालिका, त्यसरी विषय भनेको जिल्ला स्थित या त जिल्ला पनि भन्दा हुन्छ, द्रङ भनेको व्यापारिक केन्द्र, यी कुरा पनि हेरेर जानु होला। अब लिच्छवीकालीन अड्डाहरू जस्तै कुथेरले के काम गर्थ्यो त साथीहरू, कुथेरले मालपोत, राजस्व, भूमि सम्बन्धी कार्य गर्ने, लिङ्गवलले यातायात, कुलो, खानेपानी सम्बन्धी कार्य गर्ने अड्डा, त्यसरी मापचोकले विवाह, व्रतबन्ध, पुनर्विवाह सम्बन्धी विच्छेद जस्ता कार्यहरू गर्ने अड्डा, सुल्ली पञ्च अपराध, चोरी, डाका हुँदैन, चोरी, हत्या, परस्त्रीगमन भनेको चाहिँ बलात्कार, राजद्रोह। र यहाँ चाहिँ तपाईँहरू अझ एउटा के बुझ्नु पर्यो त, अपराधको मतियार, अपराधको मतियार, राजद्रोह, अपराधको मतियार, अपराधको मतियार पञ्च अपराधभित्र पर्थ्यो। ल सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो त सुल्ली। त्यसरी भट्टाधिकरण भनेको जात धर्मको रेखदेख गर्ने, फेरि कुथेर भनेको मालपोत त्यो भइसक्यो। अझै पनि छ विष्टि बजार अड्डा, अन्तरासन, परमासन, पञ्चाली, पूर्वाधिकरण, पश्चिमाधिकरण, त्यसरी भट्टाधिकरण, यस्ता यस्ता कुराहरू छ, त्यो पनि हेरेर जानु होला है। अब लिच्छवीकालका करहरूको बारेमा भन्नुपर्दा त्रिकर, भागकर, भोगकर र कर। भागकर भनेको के हो, भोगकर भनेको के हो, कर भनेको के हो, त्यो तपाईँहरूलाई मैले क्लासमा पनि भनिसकेको छु। भाग भनेको कृषिमा लाग्ने कर, भोग भनेको पशुपालनमा लाग्ने कर, कर भनेको वाणिज्य व्यापारमा लाग्ने कर, चैल कर भनेको कपडामा लगाइने कर, त्यसरी तैल कर भनेको तेल उत्पादनमा, कर भनेको व्यापार वाणिज्यमा, सिंकर भनेको काठद्वारा फर्निचरमा, आपन कर भनेको पसल खोल्दा लगाइने कर, मल्ल कर भनेको भैँसीमा या त मल्ल युद्ध हुँदा लाउने कर, त्यसरी पलाण्डु कर भनेको प्याजमा लगाउने कर, सुकर भनेको सुँगुरमा लगाइने कर, लसुनी कर भनेको लसुनमा लगाउने कर, त्यसै गरी अझ भन्नुपर्दा भाग कर भनेको कृषिमा लाग्ने कर। यस्ता यस्ता कुराहरू पनि हेरेर जानु होला। लिच्छवीकाललाई नेपालको इतिहासमा स्वर्णयुग भनिएको साथीहरू, त्यही भएर लिच्छवीकाल हल्का चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ, किनभने हरेक कुराहरूको थालनी, हरेक कुराहरूको सुरुवात विकास चाहिँ लिच्छवीकालदेखि नै भएको। अब लिच्छवीकालसँग सम्बन्धित शब्दहरू, यी शब्दहरू हेरेर जानु होला यदि समय छ भने, नभए यति चाहिँ इम्पोर्टेन्ट, जति माथि मैले कुराहरू गरेँ नि त्यो चाहिँ इम्पोर्टेन्ट हो। अब लिच्छवीकालपछि मल्लहरूको बारेमा भन्नुपर्दा, अब मल्लहरूको बारेमा भन्नुपर्दा यहाँ पनि मैले चाहिँ तीन चारवटा मल्ल राजाहरूको बारेमा भने, ती मल्ल राजाहरूको बारेमा पढेर जानु होला। एउटा प्रताप मल्ल, प्रताप मल्ल, अर्को चाहिँ महेन्द्र मल्ल, महेन्द्र मल्ल। अब सबै मल्ल राजाहरूको बारेमा पढ्न पोसिबल छैन। जयस्थिति मल्ल, जयस्थिति मल्ल, अर्को एउटा चाहिँ जयप्रकाश मल्लको बारेमा हेर्दा हुन्छ। यति मल्ल राजाहरूको बारेमा हेरेर जानु होला। अब यहाँ चाहिँ मैले अघि पनि भनिसकेँ, एकीकृत नेपालको अन्तिम मल्ल राजा बन्यो भने यक्ष मल्ल। यक्ष मल्लले उपत्यकालाई तीन भागमा विभाजन गरे, कान्तिपुर, पाटन, भादगाउँ।
राजा कसलाई कसलाई बनाए त्यो सबै कुराहरू छ। त्यसरी समग्रमा मल्ल वंशको प्रथम राजा अरिदेव मल्ल, अन्तिम यहाँ चाहिँ यक्ष मल्ल छँदैछ। ल अरू पनि अब चाहिँ मल्लकालमा कुन राजाहरूको मृत्यु कसरी भयो त्यो पनि एकचोटि हेरेर जाँदा हुन्छ। र यहाँ चाहिँ अब मल्लपछि शाह वंशको बारेमा आउँछ साथीहरू। अब यो पृथ्वीनारायण शाहभन्दा अघि गोर्खाका शाह राजाहरूको सूचीको बारेमा भन्नुपर्दा अब यहाँ चाहिँ तपाईँहरूलाई एकचोटि नायब सुब्बामा क्रम सोधेको थियो, द्रव्यको पुच्छर भनेर सम्झिँदा हुन्छ। यदि क्रम सोध्यो भने द्रव्य, पुरन्दर, छत्र, राम, डम्बर, पुच्छर भनेर सिरियली सम्झिने। अनि त्यसपछि डम्बर, कृष्ण, रुद्र, नरभूपालको एक अगाडि पनि पृथ्वी, नरभूपालको एक पछाडि पनि पृथ्वी, त्यसरी याद गर्दा हुन्छ। यो पृथ्वीपति शाह, यो पृथ्वीनारायण शाह, यसरी याद गर्दा हुन्छ है। यदि क्रम सोधियो भने शाह वंशमा। ल ठिक छ। Sir all topic final revision गर्न भ्याउँछ त? अल टपिक भनेको कोर्स कम्प्लिट भइसकेको छ साथीहरू, यो तपाईँहरू नगर्दा पनि हुन्छ। तपाईँहरूको तयारी पुगिसकेको छ भने मजाले तपाईँहरू आफैले घरमा रिभिजन गर्नुहोला। अहिले पनि धेरै साथीहरू यस्ता पनि छन् कुन कुन टपिकहरूबाट पढ्ने भन्ने कुरा पनि थाहा छैन, जहिले पनि एउटै कुराबाट स्टार्ट गर्छ। त्यही भएर उहाँहरूको लागि हो कि यति यति कुरा चाहिँ हेरेर जानुहोला, बुझ्नुभयो नि? ल अब भ्याउने नभ्याउने कुरा त अब त त्यो तपाईँहरूमा डिपेन्ड गर्छ। जस्तै आज मैले यति भने अब यो दिनभरिमा यति पढ्नुभयो, यो टपिक सक्यो। इतिहास, धर्म, संस्कृति 5 मार्क्स, 10 मार्क्सको सकियो। हिजो चाहिँ 10 मार्क्स सकियो, 20 मार्क्स। आर्थिकको 10 मार्क्स सकियो, 30 मार्क्स। फाइनल रिभिजन भनेको के हो त? अब एकचोटि अलरेडी तपाईँ पढिसक्नु भएको छ, दुईचोटि पढिसक्नु भएको छ, अब त्यसलाई सरस्वती एकचोटि मात्रै के गर्ने त हेरेर जाने, बुझ्नुभयो नि? कि त्यहाँ चाहिँ सुरुदेखि जिरो लेभलदेखि याद गर्नुभयो भने त गाह्रो हुन्छ नि साथीहरू, कहाँ एकै दिनमा हुन्छ। ल अब चाहिँ यहाँ चाहिँ हामीले अझै के भन्नु पर्यो त, पृथ्वीनारायण शाहको अब व्यक्तिगत जीवनी र एकीकरण अभियानको बारेमा जान्नु पर्यो। अब यहाँ चाहिँ इतिहासमा धेरै कुराहरू छ, अब सबै कुराहरू तपाईँहरू अहिले त पढ्न पोसिबल हुँदैन। विश्वको इतिहासमा एउटा एउटा युद्ध, एउटा एउटा क्रान्ति चाहिँ एक एक दिनको टपिक छ। अनि त्यसलाई मैले एकदम सर्टकटमा तपाईँहरू यति चाहिँ हेरेर जानु होला, म्याक्सिमम् क्वेसन त्यहाँबाट सोध्छ। अब त्यति हेरिसकेपछि, त्यति कन्फिडेन्टली याद गरेर गइसकेपछि मिल्ने चान्स इक्जाममा धेरै हुन्छ नि। ल यो फाइनल रिभिजन क्लास नगराउँदा पनि हुन्थ्यो, हामीले क्वेसन एन्सर गराइदिन्थ्यो, ल सकियो भनेर भन्दा हुन्थ्यो, तर पनि तपाईँहरूलाई हेल्प होस् भनेर हामीले यो गराएको। ल अब यो पृथ्वीनारायण शाहको एकीकरण अभियान हेरेर जानु होला, पृथ्वीनारायण शाहको एकीकरण अभियान र जीवनीको बारेमा त्यति हेरेर जानु होला। अनि त्यसपछि चाहिँ कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, यो तीनवटा पर्व हेरेर जानु होला साथीहरू। अनि त्यसपछि अब राणाहरूमा सबै राणाको बारेमा, राणाहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू, सबै राणाहरूको बारेमा तिनीहरूको कार्य मेन मेन सबै होइन के, जस्तै अब कार्यालय समय 10 देखि 5 गर्ने देव शमशेर, धनकुटे महाराज भनेर कसलाई चिनिन्छ देव शमशेर, शिक्षाको पिता भनेर कसलाई चिनिन्छ देव शमशेर, स्कुलको पिता भनेर कसलाई चिनिन्छ पद्म शमशेर। त्यसै गरी सती प्रथाको अन्त्य, दास प्रथाको अन्त्य, यस्ता यस्ता कुराहरू हेरेर जानु होला, बुझ्नुभयो नि। यहाँ चाहिँ थुप्रै कुराहरू छ, मेन मेन कुराहरू चाहिँ पोइन्टहरू चाहिँ तपाईँहरू हेरेर जानु होला, त्यो सबै इम्पोर्टेन्ट हुन सक्छ। हेर्नुहोस् त इतिहासमा मैले के भने, प्रथम राजा, अन्तिम राजा, लिच्छवीकालीन अड्डाहरू, मल्लकालीन चारवटा राजाको नाम लेखाइदिए त्यो, र अझ भन्नुपर्दा त्यो मल्लकालीन केही अड्डाहरू र राणाकालको बारेमा, शाह वंशमा पृथ्वीनारायण शाहको एकीकरण अभियान, अनि त्यसपछि चाहिँ 2007 सालको प्रजातन्त्रको क्रान्ति, 2007 सालको क्रान्ति, जनमत सङ्ग्रह, अझ भन्नुपर्दा 47 सालको आन्दोलन, 62-63 को जनआन्दोलन, त्यति हो। त्यति पढिसकेपछि पुग्छ, सरी 46 सालको आन्दोलन भन्दा हुन्छ। ल अब यहाँ चाहिँ सबै राणाहरूको बारेमा मैले यसरी राखिसकेको छु। हो राणाकालीन अड्डाहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ, राणाकालीन अड्डाहरू पनि एकचोटि हेरेर जानु होला साथीहरू। अब राणाकालीन अड्डाहरू जस्तै अब राणाकालमा अब जस्तै ल मान्नुहोस् एउटा कुनै मैले राणा शासनको बारेमा तपाईँहरूलाई यहाँ चाहिँ भने, जस्तै भीम शमशेर बुढा महाराज भनेर चिनिने, कार्यालय समय 10 बजेदेखि 4 बजेसम्म तोक्ने, शुक्रबार आदि र शनिबार पूर्ण बिदा दिने, टंगाल दरबारको निर्माण, उखडा जाँच कमिसनको गठन, नुन र कपासमा भन्सार माफी दिने, कपास खेतीलाई प्रोत्साहन गर्ने, यस्ता यस्ता कुराहरू, यस्ता यस्ता कुराहरू है। सबै चाहिँ अब पोसिबल हुँदैन, मेन मेन कुराहरू हेरेर जाँदा हुन्छ साथीहरू। तपाईहरु चाहिँ के के बुझ्नु पर्यो त इतिहासमा? अहिले सबै पुरै इतिहास पढेर हुँदैन, मैले फेरि एकचोटि रिपिट गरेँ, दोहोऱ्याएँ। एउटा चाहिँ पहिलो राजा अन्तिम राजा हेरेर जानु होला, किनभने मोडल क्वेसनमै त्यसरी क्वेसन राखेको छ। र अर्को चाहिँ लिच्छवीकालीन ती चारवटा राजा र प्रशासनिक अड्डाहरूको बारेमा, मल्लकालीन ती चारवटा राजा प्रशासनिक अड्डा, शाहवंशमा पृथ्वीनारायण शाहको एकीकरण अभियान र त्यति कुरा, अनि त्यसपछि राणाहरूको बारेमा र कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व त यादै गर्नुपर्ने हुन्छ, त्यो त एकदम इम्पोर्टेन्ट हो। र राणाकालीन अड्डाहरू, अब अड्डाहरूको बारेमा क्वेसन सोध्छ है। जस्तै खडग निशान अड्डाले के काम गर्थ्यो? खडग निशान जारी गर्ने, प्रधानमन्त्रीको आदेश प्रमाणित गर्ने कार्य हो। यस्तो यस्तो कुराहरू जान्नुपर्ने हुन्छ। अझै धेरै छ, जस्तै मुन्सी खाना परराष्ट्रिय मामिला, बिन्ती पत्र निक्सारी अड्डाले के गर्थ्यो त? सर्वोच्च पुनरावेदन अड्डाको रूपमा अदालत रिलेटेड कामहरू। त्यसरी कुमारी चोकले के काम गर्थ्यो त? देशभरिको लेखा परीक्षण गर्ने, पृथ्वीनारायण शाहको पालामा स्थापित यो अड्डाले हाकिम अड्डाको हाकिम चाहिँ कर्नेल हुन्थ्यो। यसलाई चन्द्र शमशेरले 6 भागमा बाँडी अधिकार दिएका थिए। त्यसरी कौशितोष खानाले के काम गर्थ्यो त? यसले विभिन्न शीर्षकहरूमा खर्च निकास दिने काम गर्थ्यो। अझ भन्नुपर्दा धेरै छ। इलायची कोठीले भारत सम्बन्धी मामिला हेर्ने काम, धेरै कुराहरू छ। अझ कडेल चोकले राणा कालमा सरकारी सुन चाँदी गरगहना बनाउने काम, त्यसरी तबेला दलानले घोडा राख्ने ठाउँ, शराबखानाले मुद्रा सटही गर्ने काम, यस्ता यस्ता कुराहरू छ है। ल, यो समरजङ कम्पनीले रणबहादुर शाहले स्थापना गरी राजदरबारको सुरक्षाको लागि राखेको एउटा विशेष किसिमको फौज नै के थियो त? समरजङ कम्पनी। त्यस्ता त्यस्ता कुराहरू थाहा हुनु पर्यो। ल, अब नेपालको इतिहासमा घटेका प्रमुख काण्ड तथा पर्वहरू, जस्तै अब यो केरुङ सन्धि र बैत्रावती सन्धि, अब त्यो सबै याद गर्नु पर्दैन, मिति याद गरे पुग्छ। केरुङ सन्धि, बैत्रावती सन्धि र थपाथली सन्धि, यो तीनवटा सन्धि चाहिँ एकदम इम्पोर्टेन्ट, र अर्को सुगौली सन्धि, यो चारवटा सन्धि हेरेर जानु होला। र विभिन्न पर्वको पोल कसले फुलायो भनेर त्यो पनि एकचोटि हेरेर जानु होला। र नेपालको अब पहिलो जनमत सङ्ग्रह रिफरेन्डम है, पहिलो जनमत सङ्ग्रह कहिले भएको थियो त त्यो, र यसको नतिजा कहिले प्रकाशन भएको थियो त्यो हेरेर जानु होला। जनमत सङ्ग्रह 2007 सालको क्रान्ति, 2007 सालको राज्य क्रान्ति, यो पनि इम्पोर्टेन्ट छ। प्रजातन्त्रको उदय पनि हेरेर जाँदा हुन्छ। अब तपाईँहरूलाई क्वेसन यसरी सोधिन सक्छ, पहिलो शिक्षा मन्त्री को त नेपालको? नृपजङ राणा। पहिलो वन मन्त्री को त? चुडा शमशेर। पहिलो रक्षा मन्त्री बब्बर शमशेर। प्रजातन्त्र पछिको पहिलो प्रधानमन्त्री मोहन शमशेर। त्यसरी स्वास्थ्य तथा यहाँ चाहिँ स्वास्थ्य मन्त्री सोध्यो भने यकबहादुर बस्नेत। त्यसै गरी गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला। नेपालको पहिलो अर्थमन्त्री सोध्यो भने स्वर्ण शमशेर। नेपालको पहिलो यातायात मन्त्री सोध्यो भने भद्रकाली मिश्र। यसरी जान्नुपर्ने हुन्छ सबै कुराहरू। नेपालको पहिलो खाद्य तथा कृषि मन्त्री सोध्यो भने भरतमणि शर्मा हो। अनि त्यसपछि चाहिँ आम निर्वाचन 2015 को बारेमा केही कुराहरू जान्नुपर्ने हुन्छ। आम निर्वाचन 46-47 सालको पहिलो जनआन्दोलन, यसको बारेमा पनि केही कुरा जान्नुपर्ने हुन्छ। 46 सालको आन्दोलन भनिन्छ या 47 नलेखौँ, 46 सालको पञ्चायती शासन विरुद्ध र प्रजातन्त्र भन्दैछु, प्रतिनिधि सभाको पुनर्बहालीको लागि यो आन्दोलन भएको थियो। र 62-63 को जनआन्दोलन यति गरिसकेपछि सकियो के, यति गरिसकेपछि सकियो। अनि त्यसपछि धर्म त्यति गरिसकेपछि सकियो। अनि त्यसपछि चाहिँ अब इतिहासमा हेर्नुहोस् त, त्यति लामो इतिहासलाई यति 5-6 वटा टपिकमा केन्द्रित गरेर पढ्नुभयो भने म्याक्सिमम क्वेसनहरू मिलाउन सकिन्छ है। अब यो प्रथाहरूको बारेमा भन्नुपर्दा एउटा सती प्रथा, दास प्रथा, यो इम्पोर्टेन्ट छ साथीहरू। धेरै पटक यहाँबाट क्वेसनहरू सोधिसकेको छ सती प्रथा र दास प्रथाको बारेमा। अब यो धर्मको यो चार्ट चाहिँ एकचोटि हेरेर जानु होला, यो चार्टबाटै धेरै क्वेसनहरू यहीँबाट सोध्छ, बुझ्नुभयो नि। 10वटा धर्म नेपालमा मानिन्छ, त्यो धर्म याद गर्ने सूत्र हि बौ इकी प्रबोज शिव भनेर सम्झिँदा हुन्छ। अब हिन्दू धर्मको प्रवर्तक को त? शङ्कराचार्य। उत्पत्ति सिन्धु घाटी, धार्मिक ग्रन्थ गीता वेद पुराण, पूजा स्थल मन्दिर, कति प्रतिशत त? 81.19%। त्यसरी अब बौद्ध धर्म सिद्धार्थ गौतम, उत्पत्ति लुम्बिनी, धर्मग्रन्थ त्रिपिटक, पूजा स्थल गुम्बा विहार चैत्य, कति त? 8.21%। त्यसरी इस्लाम धर्म प्रवर्तक पैगम्बर मोहम्मद, उत्पत्ति स्थल मक्का मदिना, धार्मिक ग्रन्थ या त धर्मग्रन्थ कुरान, पूजा स्थल मस्जिद, 5.09%। किराँत धर्म फाल्गुनन्द, पूर्वी नेपाल मुन्धुम, पूजा स्थल लुब्रोकोटे सिलौटी, यति प्रतिशत। इसाई प्रकृति बोन जैन सिख बही धर्म, यी सबै धर्मको यति चार्ट याद गर्नुभयो भने धर्मबाट म्याक्सिमम कुराहरू मिलाउन सक्नुहुन्छ। र विशेष गरी बुद्ध धर्मलाई बौद्ध धर्मको बारेमा क्वेसनहरू धेरै पटक सोधिसकेको छ र सोध्ने चान्स पनि एकदम आएछ। बौद्ध धर्म पढेर जानु होला है। ल, नेपालको इतिहासमा एउटा त जनमत सङ्ग्रह भयो 2036 सालमा सम्पन्न, 2037 सालमा श्री 5 वीरेन्द्र वीर विक्रम शाहले गराउनु भएको थियो। त्यो जनमत सङ्ग्रह रिफरेन्डम एकचोटि हेरेर जानु होला। अहिलेसम्म एउटा मात्रै जनमत सङ्ग्रह भएको हो क्या। ल, फेरि एकजना साथीले विज्ञापन खुल्ने हो र सर, अनि विज्ञापन खुलिरहेको छैन, अस्ति उपसचिवको खुलेको होइन। अब चाहिँ मङ्सिरमा शाखा अधिकृतको माग गरिसकेको होइन गोर्खापत्रले, गोर्खापत्र भन्दा गोर्खापत्रमा अस्ति न्युज आएको थिएन। अनि शाखा अधिकृतको लागि चाहिँ कर्मचारीहरूको लोकसेवाले माग गरेको हो कि होइन? अनि त्यसमा पनि अब नखुल्ने कुरा भन्दै हुनुहुन्छ त, खुल्छ साथीहरू। तपाईँहरू न्युजहरू हेर्नुहोस् न, अपडेट भइराख्नुहोस्, पेजमा हेर्नुहोस्, हाम्रो पम्पा एजुकेसनको पेज फलो गर्नुहोस्। ल, यो चाहिँ विशेष गरी 15 गते प्री क्वालिफाइङको इक्जामिनेसनलाई टार्गेट गरेर यो क्लास भइरहेछ है। हो, तपाईँहरू चाहिँ धर्म, जात जाति र भाषाबाट एउटा न एउटा क्वेसन फिक्स हो, सोध्छ साथीहरू, त्यो 100% बस्दा हुन्छ। प्रायः जसो हरेक इक्जाम कुनै पनि कुरा 100% त हुँदैन, 99% भनौँ, सोध्छ, प्रायः जसो सोधिरहेको हुन्छ है। त्यही भएर यो धर्ममा यति चाहिँ सुरुमा यो चार्ट चाहिँ हेरेरै जानु होला। अनि यो चार्ट हेरिसकेपछि समय छ भने अब हिन्दू धर्मको चार वेदहरूको बारेमा रचयिता, उपवेद यसरी बुझ्दा हुन्छ। जस्तै अब वेदहरू सम्बन्धी जानकारी सबैभन्दा अब ठुलो ऋग्वेद, ऋग्वेद रचयिता विश्वामित्र, उपवेद आयुर्वेद भनेर बुझ्दा हुन्छ। त्यसरी यजुर्वेद रचयिता धन्वन्तरी, उपवेद धनुर्वेद भनेर बुझ्दा हुन्छ। सामवेद रचयिता भरतमुनि, उपवेद गन्धर्ववेद। त्यसरी अथर्ववेद रचयिता भारद्वाज, उपवेद स्थापत्य वेद, यसरी बुझ्दा हुन्छ। अब महाभारतको बारेमा अस्ति चाहिँ नायब सुब्बामा के सोधेको थियो त साथीहरू? श्रीमद् भगवद् गीता महाभारतको कुन खण्डमा या त कुन पर्वभित्र पर्छ? भीष्म पर्वभित्र। 18वटा पर्वहरू छ, 18वटा पर्वमध्ये विराट पर्व चाहिँ अब राजा चाहिँ त्यतिखेर चाहिँ जब चाहिँ अर्जुन र पाण्डवहरू चाहिँ यसरी बुझ्दा हुन्छ, अज्ञातवास र वनवास बसेको थियो त्यतिखेर विराट पर्व। श्रीमद् भगवद् गीता भीष्म पर्वमा। अब यहाँ चाहिँ सबै कुराहरू चाहिँ महाभारतको मेन मेन कुराहरू राखिएको छ साथीहरू। 18वटा पर्वहरू छ। अब 18वटा पर्वमा सबै तपाईँहरूलाई पढ्नु पर्दैन, एउटा त्यही चाहिँ विराट पर्वको बारेमा, आदि पर्व र अन्तिम भनेको स्वर्ग आरोहण पर्व, त्यति जानु पुग्छ। ल, अब रामायणको 7 काण्डहरूको बारेमा, जस्तै राम र सीताको स्वयंवर कुन काण्डमा त बालकाण्डमा। त्यसरी किष्किन्धा काण्डमा के त राम लक्ष्मणको हनुमानसँग भेट, रामबाट बालीमाथि बाण प्रहार र सुग्रीवलाई राजा घोषित, यस्ता यस्ता कुराहरू छ है। हो, यो बौद्ध धर्मको बारेमा हेरेर जानु होला साथीहरू। अब बौद्ध धर्म यी सबै कुराहरू जस्तै कुन रङले के जनाउँदैछ त्यो कुराहरू, सेतोले दाँत, रातोले रगत, यस्ता कुराहरू। त्यसरी अब महाविहारहरू तपा, ताश्री, विवाह, स्वता भनेर सम्झिँदा हुन्छ। यहाँ चाहिँ उल्टो सूत्र भयो, तपा, ताश्री, विवाह, स्वथा, स्वथा।
अब यो तक्षशिला पाकिस्तानमा छ, ताम्रशिला श्रीलङ्कामा, विक्रमशिला भारतमा, स्वर्णशिला थाइल्यान्डमा, त्यसरी त्रिपिटक बिहार तिब्बतमा, स्वयम्भू बिहार नेपालमा, यस्ता कुराहरू हेरेर जानुहोला। अब बौद्ध धर्मका चार धामहरू, लुम्बिनीमा बौद्ध लुबो साकु भनेर यसको सूत्र छ। लुम्बिनीमा बौद्ध भगवानको जन्म, बोधगयामा बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ, सारनाथमा बुद्धले पहिलो पटक उपदेश दिएको स्थान, कुशीनगरमा बुद्धको मृत्यु भएको ठाउँ। अब बौद्ध धर्मका चार आर्य सत्यहरू, संसारमा दुःख छ, दुःखको कारण छ, दुःखबाट मुक्ति पाउन सकिन्छ, मुक्तिका अष्टाङ्गिक उपायहरू छन् भनेर त्यसरी बुझ्दा हुन्छ। अब बुद्ध भगवान सम्बन्धी केही चाहिँ उहाँको जीवनीको बारेमा कुराहरू ल यहाँ सबै छ है साथीहरू। बुद्धको घोडाको नाम कन्थक, बुद्धको अर्थ बिउजेको मान्छे, गौतम बुद्ध तपस्या गरेको वन उरुवेल, त्यसै गरी ज्ञान प्राप्त गर्ने दिन, बुद्धलाई खिर खुवाउने युवती सुजाता, यस्ता यस्ता धेरै कुराहरू छन् यहाँ चाहिँ। बुद्धले ज्ञान प्राप्त गर्दा उनको उमेर 35 वर्ष, बुद्ध ज्ञान प्राप्त गर्दा उनको पिताको उमेर 92 वर्ष भनेको यसरी बुझ्दा हुन्छ। बुद्धले उपदेश दिने भाषा पाली भाषा, बुद्धको उपदेशलाई के भनिने धर्मचक्र परिवर्तन, बुद्धको पहिलो शिष्य कौडिन्य, यस्ता यस्ता कुराहरू छ है। बुद्ध बस्ने ठाउँलाई के भन्छ गन्धकुटे, बुद्धलाई मार्न खोज्ने भिक्षु देवदत्त, बुद्धले लाउने लुगालाई के भनिन्थ्यो चिवर, यस्ता सबै कुराहरू मैले यहाँ राखिसकेको छु, हेर्नुहोला। अब बुद्ध धर्मपछि इस्लाम धर्ममा 5 नमाजको बारेमा, जस्तै बिहान पढिने नमाज फजिर, मध्याह्न जोहर, दिउँसो अस्र, साँझ मगरिब, राति ईशा है, हो त्यो बुझ्नु पर्यो। इस्लाम धर्मको संस्थापकहरूको बारेमा छ र पाँच सिद्धान्तहरू जस्तै सदा भनेको एक मात्र ईश्वर अल्लाह, सलत भनेको नमाज पढ्नु, जकात भनेको दान गर्नु, धनीले गरिबलाई 2.5% दान दिनु, यो 5 सिद्धान्त। अनि त्यसपछि किराँत धर्मको बारेमा यति हेरेर जानु होला साथीहरू, यहाँबाट म्याक्सिमम क्वेसनहरू सोध्छ। त्यसरी इसाई धर्मको बारेमा पनि यति चाहिँ हेरेर जानु होला। अब प्राकृतिक धर्मको बारेमा, अरू अरू धर्महरूको बारेमा थोरै थोरै कुराहरू मैले चाहिँ यहाँसम्म मेन चाहिँ यतिसम्म 5-6वटा धर्महरूको बारेमा हेरेर जानुभयो भने पुग्छ। अब जात जाति अरू धर्महरूको बारेमा माथि नै छ, जस्तै सिख धर्मको धार्मिक ग्रन्थ भनिदियो भने गुरु ग्रन्थ साहेब, जैन धर्मको वचनामृत, त्यो सब कुराहरू माथि नै छ है। ऋग्वेदको उपवेद आयुर्वेद, रिया भनेर सम्झिँदा हुन्छ, आयुर्वेद। यो स्टक, यो स्वामित्व भएको यो सेयरहरूको बारेमा मलाई थाहा छैन है साथीहरू। ल यो चाहिँ हाम्रो अब यो के भन्दैछ तपाईँहरूको संस्थान रिलेटेड कुराहरू हाम्रो महेश कोली सरले पढाउनु भएको छ, उहाँलाई एकचोटि सोध्नु होला। ल जात जाति सबैभन्दा धेरै जनसङ्ख्या रहेको यो चाहिँ हेर्नु होला। अब 10 चाहिँ याद गर्नु पर्दैन, 5वटा याद गर्नु होला साथीहरू। छे ब्राह्मण थाता भनेर यति याद गर्नु होला, छे ब्राह्मण थाता भनेर याद गर्नु होला। 5 6 6 11 16, छेत्री चाहिँ यति प्रतिशत, ब्राह्मण यति प्रतिशत, मगर यति प्रतिशत, थारू यति प्रतिशत, तमाङ यति प्रतिशत, यो हेरेर जानु होला। र यहाँ चाहिँ आदिवासी जनजाति मैले तपाईँहरूलाई क्लासमा पढाएको थिएँ 61। सबैभन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति अब छेत्री ब्राह्मण परेन, आदिवासी जनजातिमा कुन पर्यो त? मगर पर्यो, थारू पर्यो, तमाङ। तर सबैभन्दा बढी चाहिँ कुन हो त? मगर। यसरी बुझ्दा हुन्छ। आदिवासी जनजाति सबैभन्दा बढी चाहिँ मगर। अब सबैभन्दा कम जनसङ्ख्या भएका 5 जातिहरू नुराङ, बनकरिया, कुसुन्डा, सुरेल, लोमी, नवकुशुल भनेर सम्झँदा हुन्छ, यति यतिजना। अब जात जातिमा त धेरै कुराहरू छ। अब कुन जातिको मृत्यु संस्कार के हो, जात जातिमा एउटा कुरा हेरेर जानु होला, पुरोहित र नृत्य। पुरोहितबाट अस्ति क्वेसन सोधेको थियो, त्यही भएर पुरोहित अस्ति क्लासमा मैले भनिसकेको छु। जस्तै चेपाङ जातिको पुरोहित पाडे, मगर जातिको भुसार। अब अझै भन्नुपर्दा ब्राह्मण छेत्रीको पण्डित, राजवंशीको गुरुबा हो। यस्ता यस्ता कुराहरू तपाईँहरू हेरेर जानुहोला। पुरोहितको बारेमा सोधिन सक्छ, नृत्यको बारेमा सोधिन सक्छ। पुरोहित र नृत्य त्यो दुईवटा हेरेर जानुहोला। अरू चाहिँ त्यस्तो अब विवाह संस्कारको बारेमा समय छ भने हेरेर जानुहोला, नभए त्यति चाहिँ हेर्नुहोला है साथीहरू। अब भाषामा तपाईँहरू चाहिँ चारवटा भाषा परिवारको बारेमा हेरेर जानुहोला। क्वेसन त्यहाँबाट धेरै पटक सोधिसकेको छ। चारवटा भाषा परिवारबाट क्वेसनहरू प्रायः जसो सोधिरहेको हुन्छ। अब नेपालमा सबैभन्दा धेरै बोलिने, अब 10 याद गर्नु पर्दैन, यहाँ 10 भए पनि 5वटा याद गर्नुहोला, पाँचवटा याद गर्नुहोला।
नेपाली, मैथिली, भोजपुरी, थारू, तमाङ, पाँचवटा याद गर्नु होला। 5 बढी 5 कम, 5 कम, 5 कम, 5 कम। अब यो भाषा परिवार, अब भाषा परिवारमा तपाईहरुलाई थाहा हुनु पर्यो भारोपेली, सबैभन्दा बढी भाषा परिवार भारोपेली। नेपालमा म्याक्सिमम मान्छेले बोल्ने भाषा कुन भाषा परिवारभित्र पर्छन् त? भारोपेली भाषा परिवार। अब भारोपेली भनेको इन्डियन उपमहाद्वीपदेखि युरोपियन महाद्वीपसम्म फैलिएको। अब इङ्ग्लिस भयो, नेपाली भयो, हिन्दी भयो, संस्कृत भयो, अझ भन्नुपर्दा मैथिली भयो, भोजपुरी भयो, बज्जिका भयो, यी सबै कुन भाषा परिवारभित्र पर्छन् त? भारोपेली भाषा परिवारभित्र। सबैभन्दा ठुलो यही हो साथीहरू। नेपालमा बोलिने भाषा परिवारहरू जस्तै अब चाहिँ प्रायः जसो आर्यन समुदाय भनेर बुझ्दा हुन्छ। मैथिली, भोजपुरी, थारू, अवधि, माझी, बोटे, ताजपुरिया, दुनवारी, कुमाल, दरै, नेपाली इत्यादि। संस्कृत पनि यही भित्र पर्छ, भारोपेली। अब यो भोट बर्मेली, भोट बर्मेली भनेको तपाईँहरू यसरी याद गर्नु, तिब्बतियन साइडतिर भोट भनेको तिब्बततिर चाइनिज भयो, जापानिज भयो, कोरियन भयो, बुझ्नुभयो नि। र अझै भन्नुपर्दा अब नेपालमा नेवारी भयो, राई जातिले, लिम्बू जातिले बोल्ने भाषा, यस्ता भाषाहरू चाहिँ प्रायः जसो कुन भाषा परिवारभित्र पर्छन् त? भोट बर्मेली। भोट बर्मेली नेवार, गुरुङ, मगर, राई, लिम्बू, भोटे, तमाङ, शेर्पा, चेपाङ, हिमालतिर बसोबास गर्ने जति पनि हाम्रो नेपाली समुदायहरू छन् उहाँहरूले बोलिने भाषा चाहिँ कुन भाषा परिवारभित्र पर्छन् त? भोट तिब्बत। ल अब चाहिँ यहाँ चाहिँ त्यो पनि भइसक्यो। अर्को चाहिँ द्रविड भाषा परिवार। द्रविड भाषा परिवार भनेको अब यसमा चाहिँ धेरै दिमाग लाउनु पर्दैन। नेपालमा पर्ने झागड भाषा, पूर्वी तराईमा बोलिने भाषा। अब यहाँ चाहिँ तमिलतिर, मलेसियातिर तमिलनाडु भयो, अझै भन्नुपर्दा साउथ इन्डियन मुभीहरू हेर्नुहुन्छ नि, साउथ भाषाहरूमा कन्नड भयो, तमिल भयो, तेलुगु भयो, त्यस्ता त्यस्ता भाषाहरू। ल अब चाहिँ अगण्य भाषा भन्नु, सरी आगन्य भाषाको बारेमा भन्नुपर्दा यो सतार, सन्ताल या त अडिया जातिले नेपालमा पाइने सबभन्दा सानो भाषा परिवार एउटा यही जातिले बोल्छ है, त्यसरी हेर्दा हुन्छ। सरकार र साथीहरूलाई सोधिस्यो त के मैले बुझेन, यहाँसम्म मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? आइको क्लास अब रेकर्डेड भिडियोबाट हेर्नु होला। अब रमन सर चाहिँ आउनु नै हुन्छ 14 गते, अब कसरी गराउने त्यो पनि विचार गर्नु होला। ए ल क्यामेरा अफ गर्न भन्नुहोस् भनेर भन्नुभएको छ। ल ए त क्वेसनको एन्सर समाधान भयो, ल ठिक छ। हो अब चाहिँ यहाँ चाहिँ कला संस्कृतिहरूमा तपाईँहरू चाहिँ विशेष गरी वास्तुकला रिलेटेड कुराहरू पढेर जानु होला। अब वास्तुकलाको बारेमा मैले अस्ति पनि क्लासमा भनिसकेको छु। वास्तुकला भनेको वासस्थान रिलेटेड कला भन्नुभयो नि। वासस्थान भनेको प्यागोडा शैली, तल फराकिलो माथि साँगुरिँदै गएको एउटा छानोभन्दा बढी छानोयुक्त शैलीलाई के भनिन्छ त? प्यागोडा शैली। तपाईँहरूलाई अस्ति मैले चित्र देखाएरै पढाइसकेको छु। प्यागोडा शैली पशुपतिनाथ, चाँगुनारायण, कैलाशकुट भवन, नुवाकोट दरबार, अझै भन्नुपर्दा मानगृह, तलेजु भवानी, यी सबै कुन शैलीभित्र पर्छन् त? प्यागोडा शैलीभित्र। र नेपालमा अधिकांश मन्दिरहरू चाहिँ कुन शैलीमा निर्मित छन् त? प्यागोडा। र अझै भन्नुपर्दा तपाईँहरूलाई शिखर शैली हेरेर जानु होला। शिखर शैली भनेको शिखर टाइपको, पिरामिड टाइपको, त्यस्तो किसिमको। पाटनको कृष्ण मन्दिर, त्यसको चित्र हेर्दा हुन्छ शिखर टाइपको। र अझै भन्नुपर्दा अर्को आउँछ स्तूपा शैली। अब बौद्ध धर्मसँग रिलेटेड प्रायः जसो प्याज आकारको स्तूपा शैली। अब ग्रिक शैली आउँछ। ग्रिक शैली भनेको सिंहदरबारहरू भयो, रानी महल भयो, बब्बर महल भयो, केशर महल भयो, युरोपेली पश्चिमेली शैली पनि भन्दा हुन्छ। र अझै भन्नुपर्दा मुगल शैली, धरारा चाहिँ मुगल शैली। र अर्को चाहिँ राजपूत, जसलाई मिश्रित शैली पनि भनिन्छ, जनकपुरको राम जानकी मन्दिर, सरी जानकी मन्दिर, त्यो चाहिँ त्यो शैलीमा छ। हो त्यो चार पाँचवटा शैलीहरू हेरेर जानु होला। यहाँ चाहिँ अरू अरू त्यो नाम पनि यहाँ मैले राखिसकेको छु। जस्तै प्यागोडा शैलीभित्र पर्ने मन्दिरहरू चाङ्गु नारायण सबैभन्दा पहिलो प्यागोडा शैलीको मन्दिर नै चाङ्गु नारायण हो। न्यातपोल मन्दिर भक्तपुर, पशुपतिनाथ, तलेजु भवानी, पलाञ्चोकको भगवती, मनोकामना मन्दिर, यिनीहरू प्यागोडा शैली। अब यो चाहिँ पाटनको श्रीकृष्ण मन्दिर, जगन्नारायण मन्दिर, पशुपति, त्यो चाहिँ क्यामेरा अफ गरिदिनु त उहाँहरूको। यी सबै रानी पोखरी, काँक्रे बिहार, यिनीहरू चाहिँ शिखर शैली। अब स्तूपा शैली भनेको तपाईँहरू यो बौद्धनाथ, स्वयम्भूनाथ, चावैलको अझै भन्नुपर्दा चारुमतीले बनाएको त्यो चारु बिहार, ती सबै चाहिँ के भित्र पर्छ त? स्तूपा शैली, जसलाई चैत्य शैली पनि भनिन्छ। ल, यो शैली। अब यो साहित्यहरूको बारेमा अब भन्नुपर्दा तिनीहरूको उपाधि र साहित्यकार, महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटा, आशु कवि भनेर शम्भुप्रसाद ढुङ्गेल, त्यसै गरी युग कवि भनेको सिद्धिचरण श्रेष्ठ, शृङ्गारिक कवि भनेको मोतीराम भट्ट, त्यसै गरी नाट्य सम्राट भनेको बालकृष्ण सम हो। यस्ता यस्ता कुराहरू, राष्ट्रकवि भनेको माधव प्रसाद घिमिरे, आदिकवि भनेको भानुभक्त आचार्य, यस्ता कुराहरू हेरेर जानु होला है साथीहरू। र केही साहित्यकारको साहित्यिक नाम र वास्तविक नाम भन्नुपर्दा यी सबै कुराहरू यहाँ चाहिँ राखिएको छ, त्यति हेरेर जानु होला। अब यति हेर्नुभयो भने अब यो नोबेल पुरस्कारको बारेमा पनि केही केही कुराहरू राखिएको छ। नोबेल पुरस्कार भन्दा नि अब यो जगदम्बा श्री पुरस्कार र मदन भण्डारी पुरस्कारको बारेमा हेर्नुहोला, त्यो पनि यहाँ हामी राखिसकेका छौँ। त्यति हेरेर जानुभयो भने यहाँबाट तपाईँहरूको 10 मार्क्स चाहिँ यति हेरेर जानुभयो भने 10 मार्क्सको तयारी भनेर बुझ्दा हुन्छ। हिजो पनि 10 मार्क्स तपाईँहरूलाई गराएको हो हिजोसम्म। अनि हाम्रो चाहिँ आर्थिकबाट 10 मार्क्स, 30 मार्क्स चाहिँ यहाँबाट तपाईँहरूको भइसकेको छ। र करेन्ट एफेयर्सबाट ल मान्नुहोस्, हुन त कोर्स सबै कम्प्लिट भएर फाइनल रिभिजन यति मार्क्सको अहिलेसम्म भइसकेको छ। अनि हाम्रो महेश सरले क्वेसन एन्सर गराउँदै हुनुहुन्छ सङ्गठित संस्थानको, त्यहाँबाट 10 मार्क्स हो। र अब चाहिँ तपाईँहरूको भोलि चाहिँ, आज पनि राति म क्लास गराउँछु। आज राति चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था रिलेटेडमा के के कुराहरू पढेर जानुपर्छ त्यो पनि म भन्छु। अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि एउटा चार्ट म एकदम सिम्पल एन्ड स्विट बनाउँछु, त्यहाँबाट पढेर जानुभयो भने म्याक्सिमम् क्वेसनहरू त्यहीँबाट सोधिने सम्भावना, त्यस्तो तरिकाले म चार्ट बनाउँछु। अब जिके कहाँबाट झिके थाहा हुँदैन साथीहरू, तर पनि त्यहाँबाट क्वेसनहरू प्रायः जसो सोधिरहेको हुन्छ भनेर बुझ्दा हुन्छ। अब तपाईँहरूको मोडल क्वेसनमा दौत्य सम्बन्धको क्रम यो क्लासमा मैले पढाइसकेको छु। सबभन्दा पहिलो कुन देशसँग दौत्य सम्बन्ध कायम, दोस्रो कुन, तेस्रो कुन, अन्तिमको 5वटा लेखाइसकेको छु। र अझै भन्नुपर्दा महादेश अनुसार लेखाइसकेको छु, त्यहाँबाट क्वेसन सोधेको छ। अब हरेक सङ्गठनहरूको प्रधान कार्यालय कहाँ छ, पहिलो महासचिव, अन्तिम महासचिव, नेपाल कहिले सदस्य भयो, यी सबै कुराहरू, कुल सदस्य कति छ, त्यति चाहिँ कुराहरू इम्पोर्टेन्ट छ, त्यो पनि म गराइदिन्छु है। हो तपाईँहरू अब चाहिँ यहाँ सुन्नुहोस् है साथीहरू, अब तपाईँहरू यहाँ चाहिँ टप गर्नतिर नलाग्नु होला, टप चाहिँ यसमा गरेर पनि केही मिल्दैन। तपाईँहरू एनी how pass हुनु पर्यो। अब पास हुनको लागि स्ट्र्याटेजी बनाउनु पर्यो। मेरो चाहिँ 50 मार्क्स जतिको तयारी भयो कि भएन, 50% मार्क्स जतिको तयारी भयो कि भएन, 50देखि 60 मार्क्सको रणनीति बनाउनु होला, यसैलाई फाइनल रिभिजन गरेर जानु होला, पास भइन्छ। अहिले 100 मार्क्स जुन टपिक तपाईँलाई गाह्रो लाग्छ त्यो छोडिदिने हो, स्किप गर्ने हो। त्योभन्दा बरु सजिलो टपिकलाई टाइम दिएर त्यहाँबाट 10 मार्क्स कलेक्ट गर्ने हो, भन्नुभयो नि। यहाँ हेर्नुहोस्, नेपालको भूगोलमा धरातलीय स्वरूप, हावा पानी, अझै भन्नुपर्दा भौगोलिक अवस्थिति, खनिज पदार्थ, नदी नाला अनि हिमाल, यी टपिकहरू पढ्नुभयो भने त्यहाँबाट क्वेसन आउँछ। विश्वको भूगोलमा महादेश, महासागर, अक्षांश, देशान्तर अनि नदी, दुईवटा नदी, अमेजन नदी र नाइल नदीको बारेमा, एन्डिज पर्वतमाला र हिमालय पर्वतमालाको बारेमा, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, तालहरूको अब त्यही आइहाल्छ महादेशमै, त्यति पढ्नुभयो भने सकियो। अनि त्यसपछि चाहिँ वातावरण पारिस्थितिक पद्धतिमा दिगो विकास, जैविक विविधता, कोप सम्मेलनको बारेमा, हरितगृह ग्यास प्रभावको बारेमा, त्यति पढे पुग्छ। अनि त्यसपछि अब तपाईँहरूको कुन बाँकी रह्यो त यतातिर जनसङ्ख्या, जनसङ्ख्याको प्रारम्भिक डाटा, किनभने 5वटा क्वेसन सोध्छ, त्यही भएर जनसङ्ख्याबाट तपाईँहरूलाई 4वटा क्वेसन सोध्दैन, सबै टपिकबाट मिलाएर 5वटा क्वेसन, त्यो पनि तपाईँहरूले बुझ्नुपर्ने हो। जस्तै तपाईँहरू दिगो विकासहरू पढ्दै हुनुहुन्छ, त्यहाँबाट एउटा क्वेसन पर्ने सम्भावना हुन्छ। विश्वको भूगोलबाट एउटा या त दुईवटा क्वेसन, नेपालको भूगोलबाट एउटा या दुईवटा क्वेसन पर्ने सम्भावना, जनसङ्ख्याबाट एउटा, अनि धेरै पढेर काम त्यो कुरै सबै त्यो हुन्छ कि एउटैमा जान्छ।
ल, कुन कुन टपिकहरू पढ्ने भनेर जस्तै यहाँ हेर्नुहोस् है, मैले अस्तिदेखि नै तपाईँहरूलाई भनिरहेको छु। आर्थिकको अब हाम्रो सुजन सरले भनिसक्यो। विश्वको भूगोलमा महादेश महासागर, महादेश महासागर, यो दुईवटा कुरा मेन मेन कुराहरू, सबै होइन है फेरि। महादेश महासागर, अक्षांश देशान्तर र अझ भन्नुपर्दा अक्षांश देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा र अमेजन नदीको बारेमा, अमेजन र नाइल नदीको बारेमा, नाइल नदीको बारेमा, अझै यता पर्वतमा हिमालय पर्वतमाला, हिमालय पर्वतमाला, एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला र अर्को चाहिँ तालहरू यसमा आयो। यति पढ्नुभयो भने विश्वको भूगोल सक्यो। नेपालमा भौगोलिक अवस्थिति, भौगोलिक अवस्थिति, भौगोलिक अवस्थिति, अब धरातलीय स्वरूप, धरातलीय स्वरूप भनेको हिमाल, पहाड, तराई, महाभारत, चुरे तिनीहरूको बारेमा धरातलीय स्वरूप, अनि चाहिँ नदी हेर्नु, ताल हेर्नु, नदी ताल र अर्को चाहिँ खनिज पदार्थ, खनिज पदार्थ, खनिज पदार्थ र हावापानी, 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 हावा, पाँच प्रकारको हावापानी, हावापानी। अब यहाँ नदी ताल एउटा हिमाल पनि हेर्दा हुन्छ, हिमाल, हिमाल प्राकृतिक स्रोतभित्रै पर्छ। नदी, ताल, खनिज, हिमाल, हावापानी, धरातलीय स्वरूप, भौगोलिक अवस्था, यति पढ्नुभयो भने नेपालको भूगोल पनि सकिन्छ। अब वातावरण पारिस्थितिक पद्धतिमा दिगो विकास, दिगो विकासको लक्ष्यहरू, दिगो विकास, जैविक विविधता, जैविक विविधता, जैविक विविधता, अनि त्यसै गरी जैविक विविधतापछि क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज भनेको हावापानी परिवर्तन, त्यो चाहिँ कुरा हेर्नुभयो भने हावापानी परिवर्तनमा कोप सम्मेलनको बारेमा, कोप समिट, कोप समिटको बारेमा, अनि त्यसपछि चाहिँ हरितगृह ग्यासको बारेमा, हरितगृह ग्यास, हरितगृह ग्यास, हरितगृह ग्यासको बारेमा यति हेर्नुभयो भने यो पनि सकियो। म्याक्सिमम कुराहरू यतैबाट सोध्छ। अनि त्यसपछि तपाईँहरूको कुन बाँकी रह्यो त? जनसङ्ख्या हो। जनसङ्ख्याको तपाईँहरू चाहिँ के के कुरा हेर्नु होला त साथीहरू? कुल जनसङ्ख्या, कुल जनसङ्ख्या, पुरुषको जनसङ्ख्या, महिलाको जनसङ्ख्या, जनसङ्ख्या वृद्धि दर, वृद्धि दर, जनसङ्ख्या वृद्धि दर र अझै भन्नुपर्दा जनसङ्ख्या वृद्धि दर, लैङ्गिक अनुपात, लैङ्गिक अनुपात, लैङ्गिक अनुपात, जनघनत्व, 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 अब यो जनघनत्व, जनघनत्व, अझै साक्षरता दर, साक्षरता, साक्षरता दर, साक्षरता दर, जनसङ्ख्या वृद्धि दर भयो, लैङ्गिक अनुपात भयो, जनघनत्व भयो, साक्षरता भयो, कुल जनसङ्ख्या, पुरुषको जनसङ्ख्या, महिलाको जनसङ्ख्या, अझै जनसङ्ख्यामा के छ? यति चाहिँ मेन मेन हो, यति चाहिँ मेन कुरा हो, मेन कुरा हो। पुरुष कति प्रतिशत, महिला कति प्रतिशत हो। एउटा ग्रामीण र सहरी जनसङ्ख्याको बारेमा हेर्दा हुन्छ त्यति, किनभने तपाईँहरूलाई त यही टपिकहरूबाट एउटा एउटा क्वेसन सोध्ने हो, बुझ्नुभयो नि। अब विश्वको इतिहासमा अघि मैले जुन चार्ट दिएँ नि, हरेक क्रान्तिहरूको उपनाम, तत्कालीन राजा, नारा र अवधि, त्यति हेर्नु पर्यो सुरुमा, त्यहाँबाट प्रायः जसो क्वेसन सोध्ने चान्स हुन्छ। अब नेपालको इतिहासमा मैले के भने त, हरेक कालको पहिलो राजा, अन्तिम राजा, अनि त्यसपछि चाहिँ पहिलो राजा अन्तिम राजा हेरिसकेपछि अनि त्यसपछि चाहिँ के बाँकी रह्यो? लिच्छवीकालीन अड्डाहरू, लिच्छवीकालीन चारवटा राजाको बारेमा, मल्लकालीन अड्डाहरू, मल्लकालीन चारवटा राजाको बारेमा, शाहवंशको राजाको क्रम, पृथ्वीनारायण शाहको एकीकरण अभियान, त्यसपछि त्यति हेरिसकेपछि राणाकालको बारेमा, राणाकालीन अड्डाहरूको बारेमा, त्यसपछि कोत पर्व, भण्डारकाल पर्व, अलौ पर्व, अनि त्यसपछि 2007 सालको क्रान्ति, जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, 62-63 को आन्दोलन, त्यति हेर्नुभयो भने नेपालको इतिहास सकियो। अब जात जातिमा तपाईँहरू चाहिँ क्रम पाँचवटा ठुलो, पाँचवटा सानो, अनि त्यसपछि हरेक जातिको पुरोहित, नृत्य, विवाह संस्कार, त्यति हेर्नु पर्यो। र आदिवासी जनजातिको त्यो सूचीकृत समय छ भने हेर्दा राम्रो हुन्छ। जस्तै सीमान्तकृत, अति सीमान्तकृत, उन्नत, सुविधा वञ्चित समूहभित्र पर्ने कति कतिवटा सङ्ख्या याद गरेर जाँदा हुन्छ। भाषा परिवारमा पाँचवटा ठुलो, पाँचवटा सानो भाषा, अनि त्यसपछि चाहिँ भाषामा तपाईँहरूले के हेर्नु पर्यो त? चारवटा भाषा परिवार, भोट बर्मेली, भारोपेली, आग्नेय, द्रविड, यही चारवटा हेर्नु पर्यो। अनि त्यसपछि कला शैलीमा तपाईँहरूले के हेर्नु पर्यो त? वास्तुकला, प्यागोडा शैली, शिखर शैली, स्तूपा शैली, अझै भन्नुपर्दा मुगल शैली, ग्रिक शैली। र अब प्रथाहरूमा दास प्रथा, सती प्रथा, छाउपडी प्रथा, बाधा प्रथा, कमैया प्रथा, कमलरी प्रथा, हलिया प्रथा, यति प्रथाहरू हेरेर जानुभयो भने पुग्छ। हो, तपाईँहरूलाई थाहा हुनु पर्यो कुन कुन टपिक इम्पोर्टेन्ट, कुन कुन टपिक त्यो। र धर्ममा बुद्ध धर्मको बारेमा 10 ठुला धर्महरूको त्यो क्रम, त्यति पढ्नुभयो भने यताबाट सबै सकिन्छ है। ल, तपाईँहरूले स्ट्र्याटेजी बनाउनु पर्यो कुन कुन टपिकलाई प्रायोरिटीमा राख्ने। सबै अहिले पढेर हुँदैन, अनावश्यक कुराहरू धेरै छ जिकेमा, त्यो सब पढेर हुँदैन, मेन मेन ठाउँ थाहा हुनु पर्यो। अब आर्थिकको सुजन सरले भनिसक्यो। अब अन्तर्राष्ट्रिय सङ्घ संस्थामा के के पढ्नुपर्ने हुन्छ त्यो आजै राति भयो भने म आजै राति, किनभने त भोलि तपाईँहरू रिभिजन गर्नु होला, पर्सि चाहिँ रिल्याक्स भएर तपाईँहरू चाहिँ इक्जाम दिन जानु होला, त्यो टेन्सन नलिनु होला, तनाव नलिनु होला साथीहरू। सकेसम्म धैर्यताको साथ एकदम कुल माइन्डले इक्जाम दिनु होला। अब त्यहाँ प्यानिक भयो भने, त्यहाँ चाहिँ आतिनु भयो भने, त्यहाँ चाहिँ तनाव लिनु भयो भने झन् इक्जाम बिग्रिन्छ है। र तपाईँहरूले यति चाहिँ याद गर्नुपर्ने हुन्छ, यो इक्जाम चाहिँ सकेसम्म राम्रो गर्ने, यदि राम्रो भएन भने पनि योभन्दा बेटर अपर्च्युनिटी छ है लाइफमा, त्यो बुझ्नु पर्यो। ल, thank you everyone. अब चाहिँ तपाईँहरूको अर्को क्लास हुन्छ साथीहरू। Have a good day, thank you so much. ल, फर्स्ट टाइम एक्जाम दिन जान्छु लोकसेवाको, केही मिस्टेक भयो भने सर गयो, सबै कहाँ गयो साथीहरू? यसो हो क्या साथीहरू, तपाईँहरूलाई भविष्यको बारेमा थाहा छ त तपाईँहरूको भविष्य फ्युचर कस्तो हुने हो थाहा छैन नि, अनि किन चिन्ता? अहिले खराब छ भने पछि राम्रो पनि हुन सक्छ नि, थाहा छ कि छैन? धेरै यस्ता केसहरू हेर्नु भएको छ जो चाहिँ एक समयमा एकदम कमजोर गाउँमा एकदम त्यो सबैजनाले लाग्यो भने पछि चाहिँ त्यही मान्छे धेरै राम्रो भएको, बुझ्नुभयो कि बुझ्नु भएन? के थाहा भोलि गएर अब अहिले चाहिँ नेपालमा हेर्नुहोस् त, तपाईँहरू अब क्यापेबल भएको भए मन्त्री पनि बन्न पाउनुहुन्थ्यो, हो कि होइन? अब बब्लु गुप्तालाई थाहा थियो त म फ्युचरमा मन्त्री बन्छु भनेर, बन्यो। महावीर पुनजीलाई थाहा थियो त थिएन, बन्यो। हो, it means future भविष्य कसैलाई पनि थाहा हुँदैन। सुशीला कार्कीलाई थाहा थियो त म फ्युचरमा कहिले पनि नेपालको प्रधानमन्त्री बन्छु भनेर, थिएन नि। भविष्य कसैलाई पनि थाहा हुँदैन क्या साथीहरू, त्यही भएर भविष्यको बारेमा मात्र विचार गर्ने हो, त्यो धेरै चिन्ता लिएर हुँदैन, बुझ्नुभयो नि? त्यही भएर तपाईँहरू चाहिँ नआतिकन मजाले इक्जाम दिनु होला। बिग्रियो भने पनि योभन्दा राम्रो फ्युचर हुनसक्छ भन्ने त्यो मेन्टालिटीको साथ जानु होला। ल, माविको एक्जामको लाइसेन्सको सेन्टरहरू अब त्यो चाहिँ हाम्रो एकचोटि सरहरूसँग, टेक्निसियन सरहरूसँग सोध्नु होला, उहाँहरूलाई अपडेट होला है। ओएमआर सिट हिजै भर्न सिकायौँ, ओएमआर सिट हिजै भर्न सिकायौँ। हिजो राति तपाईँहरूलाई मैले भनेको थिएँ कुन दिनमा हामीले के के कुराहरू सिकाउँछौँ, त्यो सबै कुराहरू हामी गरिरहेछौँ। अब अन्तिम 3-4 दिनमा त अब सबै कुराहरू पोसिबल हुँदैन, तर पनि आर्थिकको पनि भयो, करेन्ट अफेयर्स पनि भयो, भूगोल भयो, दिगो विकास वातावरण पारिस्थितिक पद्धति भयो, फाइनल रिभिजन, इतिहास भयो, धर्म संस्कृति भयो, नेपालको भूगोल भयो, विश्वको भूगोल भयो, अब अन्तर्राष्ट्रिय सङ्घ संस्था, अनि त्यसपछि चाहिँ अरू चाहिँ म हेर्छु के के इम्पोर्टेन्ट छ। अब आर्थिकमा तपाईँहरू चाहिँ कृषिको बारेमा हेरेर जानुहोला र त्यो के भन्दैछ, सोह्र योजनाबाट एउटा क्वेसन सोध्छ, आर्थिक वृद्धि दरबाट क्वेसन सोध्छ, त्यति हो क्वेसनहरू सोध्ने ठाउँ। ल, thank you everyone. अब विज्ञान प्रविधिमा तपाईँहरू चाहिँ प्रायः जसो कसको आविष्कार कसले गर्यो, प्रायः जसो त्यस्ता कुराहरू चाहिँ बढी प्रायोरिटीमा राख्नु होला। Thank you everyone. ल, thank you everyone, have a good day, thank you so much.